कोरोना_कहरएभिन्यूज_पहल यो विशेष कार्यक्रममा स्वागत छ। हामी लगातार पहलमा केन्द्रित भइरहेका छौँ। देशमा कोरोना संक्रमितको संख्या नबढोस् भन्ने उद्देश्यले सरकारले लकडाउनको घोषणा गरेको छ र देशैभरि विभिन्न ठाउँमा विभिन्न किसिमका समस्या उत्पन्न भइरहेका छन् र त्यो समस्या समाधानको लागि सहजीकरणको भूमिकामा हामी प्रस्तुत भएका छौँ र हाम्रो जिम्मेवारी खबरदारी, खबर सङ्कलन, खबर प्रस्तुत र नागरिकका दैनन्दिनका गुनासोहरू सम्बन्धित निकायसम्म पुर्याउने भूमिकाबाट हामी अझ गम्भीर भूमिकामा आइपुगेका छौँ र हामी समन्वयकारी भूमिकामा जुटिरहेका छौँ। हाम्रो यो पहल समस्या समाधानको लागि र सम्बन्धित निकायसम्म ध्यानाकर्षण गराउनका लागि पनि हो र नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या नफैलियोस् भन्नको लागि सरकारले लकडाउन गरेपछि देशैभरि सवारी साधन चलेको अवस्था छैन र देशका विभिन्न ठाउँबाट हामीले पछिल्लो अवस्थाको विषयमा जानकारी लिइरहेका छौँ। हामीसँग दोलखाबाट सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता दीप शङ्कर चौलागाई। दीप, दोलखाको पछिल्लो अवस्था कस्तो छ, समग्रमा जानकारी गराउनुहोस्।
विष्णुजी, लकडाउनको आज पाँचौं दिन दोलखाको सदरमुकाम चरीकोट लगायत दोलखाका मुख्य व्यापारिक केन्द्रहरू र यहाँका यातायातहरू र मानिसहरूको आवत जावत सम्पूर्ण बन्द रहेको अवस्था छ र यहाँ नेपाली सेना, जनपद र सशस्त्र प्रहरीले नियमित रूपमा गस्ती गरिरहेका छन् र माइकिङ पनि गरिरहेका छन् र आज पाँचौं दिन को दिन चाहिँ माइकिङ गर्न बन्द गरेका छन्। हिजोसम्म चाहिँ माइकिङ भएको थियो र अहिले नागरिकहरू आफै सचेत भएर बाहिर निस्केको अवस्था छैन।
दीप, अत्यावश्यक सामानको पसल खुलेको अवस्था छ कि छैन? विभिन्न ठाउँमा विभिन्न बाटोहरूमा सवारी साधन गुड्न नपाउँदा अत्यावश्यक सामान ढुवानीमा समस्या भएको र सहरमा समेत पसलमा खाद्य सामग्री, औषधि सहितका अत्यावश्यक सामग्रीको अभाव भएको गुनासो आइरहेको छ। दोलखाको अवस्था कस्तो छ?
दोलखाको जिल्ला विपद व्यवस्थापन समितिले को मिटिङ बसेर निर्णय गरेको छ र बिहान करिब 7 बजेदेखि 9 बजे 2 घन्टाको बिचमा यो खाद्यान्न पसलहरू र दोलखाका व्यापारिक केन्द्रहरू र यो नौ पालिकामा रहेका व्यापारिक केन्द्रमा त्यो व्यवस्था गर्नको लागि भनेर भनेको थियो। त्यस अनुरूप दोलखाको सदरमुकाम चरीकोटका पसलहरू मेडिकल निरन्तर खोलिरहेका छन् र यो खाद्यान्न पसलहरू चाहिँ बिहान 2 घन्टाको लागि खोलिएको छ। र हिजो भर्खरै भीमेश्वर नगरपालिकाले एक किसिमको कीटनाशक जुन एन्टिसेप्टिक साइट नामको विषादी छरेको छ र नगरपालिका क्षेत्रमा चाहिँ जुन भीमेश्वर नगरपालिकाले जुन अभियान सुरु गरेको छ र त्यो अभियानलाई दोलखाका बाँकी 9वटै पालिकाले त्यो अभियान जुन औषधि छर्ने अभियान, कीटनाशक औषधि छर्ने अभियान सञ्चालन गर्ने पनि आज जनाएका छन्। र जुन यहाँका स्थानीय वासीहरूलाई, जुन नागरिकहरूलाई केही असुविधा नपर्ने गरेर यहाँको विपद व्यवस्थापन समितिले व्यवस्था मिलाएको छ।
दीप, त्यहाँ स्थानीय तहहरूले के कस्तो तयारी गरेका छन्? कोरोना संक्रमित पहिचान हुन सक्ने सम्भाव्यताको विषयलाई लिएर सरकारले देशैभरि तदारुकता अगाडि बढाएको छ। स्थानीय तहको पहल प्रयास कस्तो देखिएको छ?
अहिले तत्कालको अवस्था जुन जल्दो बल्दो अवस्था जुन छ, जिल्ला व्यवस्थापन समितिले गरेको निर्णयलाई कार्यान्वयन फलोअप गरिरहेका छन्। जुन बाहिर देशबाट आएका नागरिकहरूको नाउँहरू सङ्कलन गर्ने काम गरिरहेको छ र जुन दोलखामा अत्याधिक मात्रामा दोलखाको उत्तरी भेगमा चाहिँ सिक्किम गान्तोकमा काम गर्नको लागि जाने नागरिकहरू छन्। यो तामाकोशी गाउँपालिकाको श्यामा भन्ने गाउँ छ, त्यो सम्पूर्ण त्यहाँ चाहिँ कालिम्पोङतिर काम गर्न गएका र दुबई कतार जाने त सम्पूर्ण पालिकामा रहेका छन्। तर ती ठाउँहरूमा जुन इन्डियाबाट आउने जुन बस्तीमा चाहिँ विशेष निगरानी दोलखाको जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको निगरानी छ र स्थानीय प्रशासनले जुन विदेशबाट आउने गएर आउनेलाई पनि निगरानीको लागि त्यहाँको गाउँपालिका प्रमुख, उपप्रमुखहरूको टोली र स्वास्थ्य कर्मीको टोली पनि पठाएको छ। दोलखामा पाँचवटा त्यस्तो विदेश गएको समस्या आएर चाहिँ 5जनाको यहाँबाट चाहिँ टेकुमा पठाएको थियो र टेकुले चाहिँ नेगेटिभ रहेको भनेर जुन रिपोर्ट पठाएको छ। र आज फेरि दोलखाको कालिन्चोक गाउँपालिकाको कुरीमा एकजना दुबईबाट आएको चाहिँ नागरिक बिरामी परेको छ भन्ने सुनेर यहाँबाट सुशील श्रेष्ठको जुन स्वास्थ्यकर्मी उहाँको चाहिँ नेतृत्वमा टोली त्यहाँ करिब करिब पुग्न लागेको छ र त्यहाँको वास्तविक स्थिति के हो भनेर बुझ्नको लागि र दोलखाको स्थानीय प्रशासनले जुन दोलखाले नागरिकले सोचेको भन्दा पनि जुन तदारुकता देखाएर जुन काम गरेको अवस्था छ यतिखेर।
दीप, त्यहाँ विभिन्न आयोजनाहरूमा व्यक्तिहरू अलपत्र पर्नुभएको खबर विभिन्न ठाउँबाट आइरहेको छ। दोलखाको अवस्था कस्तो छ? विभिन्न ठाउँबाट जानुभएका कामदारहरूसँग कसरी समन्वय भइरहेको छ अत्यावश्यक वस्तु आपूर्तिको लागि र साथसाथै त्यहाँनिर न्यून आर्थिक हैसियत भएका व्यक्तिहरूलाई सरकारले, स्थानीय सरकारले कसरी समन्वय गरिरहेको छ र सँगसँगै स्थानीय प्रशासनले यहाँले भन्नुभयो विदेशबाट आएका व्यक्तिहरूको डाटा सङ्कलन गर्ने काम गरिरहेको छ, उनीहरूको नमुना सङ्कलन गर्ने काम चाहिँ अहिले कहाँबाट भइरहेको छ?
ती विदेशबाट आएको नागरिकको नमुना सङ्कलन चाहिँ दोलखाको चरीकोट अस्पताल प्रस्तावित न्याय हेल्थद्वारा सञ्चालित जुन अस्पताल छ त्यो अस्पतालको डाक्टर विनोद दङ्गालको नेतृत्वमा जुन सङ्कलन गरिएको छ र त्यो टेको अस्पतालमा पठाएको त्यो नेगेटिभ हो भनेर रिपोर्ट आएको छ। अरूको अहिले पठाएको छैन। अहिले मैले अघि नै भनिसकेँ जुन कालिन्चोक गाउँपालिकाको त्यो केस आएको छ र स्वास्थ्यकर्मीको टोली त्यहाँ पुगेको छ। तर यो माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायत दोलखामा धेरै माइक्रो हाइड्रोहरू जलविद्युत आयोजनाहरू सञ्चालन भएका छन् र माथिल्लो तामाकोशी आयोजनाको भित्र सुरुङमा टनेलमा काम गर्ने करिब 80 जना विदेशी नागरिक छन् जुन इन्डिया, इटालियन र चाइनिजहरू छ। र त्यहाँ जुन प्रोजेक्टले आयोजनाले के भनिरहेको छ भने स्थानीयवासीलाई प्रोजेक्टभित्र नजानको लागि, टनेलभित्र नजानको लागि, ड्याम साइट हेर्न नजानको लागि सार्वजनिक सूचना जारी गरेको छ जुन 21 गतेसम्म नगइदिनको लागि भनेर भन्ने छ। र जुन माथिल्लो तामाकोशीको भित्री टनेलको काम जुन प्यानिस्टर पाइप जोड्ने काम निरन्तर भइरहेको छ र अहिले विदेशी नागरिकहरू जुन मैले अघि नै भने इटालियनहरू छन्, इन्डियन छन् र चाइनिज छन् जुन 80 जनाको सङ्ख्यामा छ, उनीहरूले निर्धक्क ढङ्गले काम गरेका छन् र त्यहाँ कुनै असर परेको छैन। र आयोजनाले पनि कोरोनाको कारणले गर्दाखेरि प्यानिस्टरको कामहरू, टनेलको कामहरू रोकेको छैन भनेर विज्ञप्ति नै जारी गरेको अवस्था छ।
दिव्याले त्यहाँ देखिएका समस्या समाधानको लागि एउटा समन्वयको भूमिका निर्वाह गर्नुहोला, आफू पनि स्वास्थ्यको पनि ख्याल गर्नुहोला, सजग रहनुहोला, सचेत रहनुहोला। अहिले धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दीप शङ्कर चौलागाई दोलखाबाट। अब हामी ताप्लेजुङतर्फ जोडिन चाहन्छौँ। ताप्लेजुङबाट प्रहरी प्रमुख ज्ञानेन्द्र फुयाल हामीसँग सम्पर्कमा हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ। ज्ञानेन्द्र फुयाल ताप्लेजुङबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ, ताप्लेजुङ प्रहरी प्रमुख। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
समग्रमा ताप्लेजुङको पछिल्लो अवस्थाको विषयमा, लकडाउनको कार्यान्वयनको अवस्थाको विषयमा र त्यहाँ उत्पन्न भएका समस्याको विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, यो गत 11 गतेबाट जुन देशभरि नै कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमण नियन्त्रणका लागि जुन लकडाउन भएको छ त्यसको कार्यान्वयनमा पहिलो दिन केही असहजता महसुस भए पनि अहिले पछिल्ला दिनहरूमा यसको कार्यान्वयन एकदमै सहज भएको छ। सर्वसाधारणहरूले स्वतःस्फूर्त रूपमै सरकारको यो निर्णयलाई स्वागत गरेको छन् र सवारी साधन लगायत सर्वसाधारणहरूको चाहिँ मुभमेन्ट अहिले ताप्लेजुङमा त्यस्तो देखिएको छैन।
अहिले अत्यावश्यक सामग्री किनबेच गर्नका लागि पसल खुलेको अवस्था छ कि छैन? ग्यास, खाद्यान्न, तरकारी सहितका ढुवानीको लागि यहाँहरूले कसरी समन्वय गरिरहनु भएको छ र अत्यावश्यक कामको लागि बाहिर निस्कने व्यक्तिहरूसँग कसरी समन्वय भइरहेको छ?
हजुर, अब यो उच्चस्तरीय समितिले निर्णय गरे बमोजिम अत्यावश्यक पर्ने सवारी साधनहरू, खाद्यान्नको सरप्रसार गर्ने सवारी साधन अनि स्वास्थ्यसँग सम्बन्धित सवारी साधनहरू चलेको छ र सर्वसाधारणहरू पनि अत्यावश्यक काममा निस्किनु पर्दाखेरि प्रहरीसँग प्रशासनसँग समन्वय गरेरै निस्किनु भएको छ र त्यसलाई हामीले छानबिन गरेर उहाँहरूको आवागमनलाई सहज पनि बनाएका छौँ भने काम बिना बाहिर निस्किन खोज्ने जुन प्रवृत्ति हुन्थ्यो त्यस चाहिँ बिल्कुल यहाँ ताप्लेजुङमा अहिले देखिएको छैन। कार्यान्वयनमा एकदमै सहज भएको हामीले महसुस गरेका छौँ।
ताप्लेजुङका नागरिकहरूलाई, सर्वसाधारणलाई के आग्रह गर्न चाहनुहुन्छ?
हजुर, अब यो कोभिड-19 को सङ्क्रमण देशभरि नै लकडाउनको अवस्था छ र विश्व नै एकदमै त्रासदीपूर्ण अवस्थामा रहेको बेलामा ताप्लेजुङवासीहरूले पनि यो जुन लकडाउनको निर्णय कार्यान्वयनको अवस्थामा छ यसलाई सहज ढङ्गले यो परिस्थितिलाई बुझेर यसलाई ग्रहण गरिदिन र आगामी दिनहरूसम्म पनि सरकारद्वारा गरिएका निर्णयहरूलाई सकारात्मक रूपमा लिएर प्रहरी प्रशासनहरूले यहाँ जे जसरी कार्यान्वयनको तहमा उत्रिनु भएको छ त्यसलाई सहर्ष स्वीकार गरी कार्यान्वयनमा सहयोग पुर्याइदिन म सबैमा अपिल गर्न चाहन्छु।
हुन्छ, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो ताप्लेजुङका प्रहरी प्रमुख ज्ञानेन्द्र फुयाल। ताप्लेजुङको पछिल्लो अवस्था सामान्य रहेको छ। नागरिक तहबाट लकडाउन स्वीकार भएको अवस्था छ र कार्यान्वयन भएको अवस्था छ। अत्यावश्यक सामग्रीका पसल खुलेका छन् र अत्यावश्यक काममा हिडडुल गर्नका लागि प्रहरीले समन्वय गरेर एउटा समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। देशका सबै जिल्लाहरूमा, देशका सबै भागहरूमा सडकहरू सुनसान छन्, सहर बजार बन्द गरिएको छ र विभिन्न ठाउँमा विभिन्न किसिमका समस्या पनि उत्पन्न भइरहेका छन् र बिहान काम गरेर दिउँसोको छाक टार्नुपर्ने, दिनभर काम गरेर बेलुकाको लागि छाक टार्नुपर्ने, परिवारको लागि जोहो गर्नुपर्ने। नेपालमा धेरै परिवार छ, 20 लाखभन्दा बढी जनसङ्ख्या न्यून आर्थिक हैसियत भएको छ र त्यसको लागि उहाँहरू मर्कामा परेको विभिन्न ठाउँबाट आवाज उठिरहेको छ। सरकारवालाले ध्यानाकर्षण गराइरहनु भएको छ र सरकारले हिजै मात्र अब केही दिनभित्र उहाँहरूको लागि राहतको प्याकेज घोषणा गरिने जानकारी दिएको छ र सरकारले समन्वयकारी भूमिका निर्वाह गर्नको लागि पछिल्लो समय तदारुकता देखाएको छ र जति गरेको छ त्यो प्रभावकारी बनाउन आवश्यक देखिएको छ। यति बेला हामीसँग सर्वसाधारण हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, नमस्कार। म सीतापाइलाबाट दिनेश शाह, सीतापाइला काठमाडौँ।
कुन ठाउँबाट? सीतापाइला। समस्या के देखिएको छ विमलजी?
म इन्डियाको मान्छे हो कि 5 जनाको ग्रुप छ, 3-4 दिन जति काम गर्यो, त्यसपछि लकडाउन भयो।
हजुर हजुर।
हामीसँग अब पैसा पनि सक्न लागेको छ, एक दिनको खर्च छ यहाँ। कुनै उपाय गरेर हामीलाई कम्तीमा इन्डिया पठाइदियो भने हुन्थ्यो।
सीतापाइला कुन ठाउँमा हुनुहुन्छ?
यहाँ रामकोट जाने बाटोमा छु म।
रामकोट जाने बाटोमा। बसाइ कस्तो छ? बेलुका कहाँ बसिरहनु भएको छ? आज बिहानको खानाको व्यवस्था भयो कि भएन?
म कोठेमा बस्छु क्या, दिनभरि कोठेमा बसिरहेको छु।
एउटा कोठामा 5 जना बस्नु भएको छ।
एउटा कोठामा 5 जना बसिरहेको छु। सबैजना त बन्द गरेर जुन जुन मान्छे थाहा पायो गयो, हामीले चाहिँ जाने पाएन। यता वीरगन्ज पारीको के, हामी इन्डिया वीरगन्ज पारीको हो। अनि हामीलाई कुनै उपाय गरेर कम्तीमा यहाँ वीरगन्जसम्म पुगाइदियो भने हामी गइहाल्छु।
यहाँसँग खर्च पनि अभाव भएको, खानाको लागि पनि समस्या भएको हो।
होइन, 1-2 दिनको लागि त अहिले छ, अब अझै थप्यो भने यहाँ लकडाउन थप्यो भने हामीलाई गाह्रो हुन्छ। गाह्रो भयो भने त साह्रै घाउ हुन्छ नि त हामीलाई।
भनेको यहाँहरूलाई कि चाहिँ खानाको व्यवस्था गरेर व्यवस्थित बनाइदिनु पर्यो, नभएदेखि घरसम्म जानको लागि व्यवस्था गरिदिएदेखि यहाँहरू खुसी हुने अवस्था।
त्यो गरिदियो भने सर त झन् राम्रो क्या। मलाई कम्तीमा वीरगन्जसम्म छोडिदियो भने हामी बोर्डर छेउको मान्छे हो क्या, बोर्डरको 1-2 किलोमिटर उताको मान्छे हो।
यहाँको गुनासो सम्बन्धित पक्षसम्म हामी ध्यान आकर्षण गराउने प्रयास गर्नेछौँ। मैले प्रसङ्ग जोड्दै नै थिएँ, दिनभर काम गरेर बेलुकाको लागि जोहो गर्नुपर्ने परिवारहरू यति बेला समस्यामा परेको अवस्था छ। हुने खानेहरूको लागि लकडाउनले गर्दा त्यति धेरै जीवनशैलीमा प्रभाव नपरे पनि हुँदा खाने, जोहो गरेर खाने परिवारको लागि लकडाउन हुँदा समस्या भएको छ। सरकारले समन्वयकारी भूमिका निर्वाह गर्न आवश्यक छ र अत्यावश्यक सामग्रीका पसल खुलेका छन् र यसमा जाँदा विशेष सावधानी अपनाएर जानुहोला। करिब 1.5 फिटको सामाजिक दूरी कायम गर्नुहोला, सेनिटाइजरले समय समयमा हात सफा गरिरहनुहोला, साबुन पानीले मिची मिची हात धुनुहोला, बाहिर गएर आएपछि आफू राम्रोसँग निर्मूलीकरण भएर भित्र जानुहोला, सावधानी अपनाउनुहोला र सबैजना सजग भएको अवस्थामा र सबैजनाले सावधानी अपनाएको अवस्थामा कोरोना सङ्क्रमण फैलन नदिन सकिन्छ। तपाईँ बच्नुभयो भने तपाईँले देशलाई बचाउन सक्नुहुन्छ। सामान्य असावधानी, सामान्य हेलचक्राइले गर्दा ठुलो खालको समस्या निम्तिन नपाओस्। हामी पटक पटक भनिरहेका छौँ र यहाँहरूलाई ध्यानाकर्षण गराइरहेका छौँ र नम्र निवेदन गरिरहेका छौँ। सरकारले पनि यही भनिरहेको छ, नागरिकका तर्फबाट राम्रो साथ भएको सरकारले महसुस गरिरहेको छ र यति भन्दैमा सरकारले अत्यावश्यक सामानको आपूर्ति गर्नका लागि कुनै पनि कसर बाँकी राख्नु हुँदैन। निर्बाध रूपमा अत्यावश्यक सामानको आपूर्ति गराउन आवश्यक छ। जबसम्म अत्यावश्यक सामानको आपूर्ति गराउन सकिन्छ तबसम्म लकडाउनलाई प्रभावकारी तरिकाले कार्यान्वयन गराउन सकिन्छ र सरकारले सजग भएर यति बेला अभिभावकत्व ग्रहण गर्न आवश्यक छ, जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्न आवश्यक छ। काठमाडौँ उपत्यकासहित विभिन्न ठुला सहरमा धेरै किसिमका समस्या उत्पन्न हुन सक्दछन् र नागरिकका गुनासोलाई हामीले हामी मार्फत प्रस्तुत भएर सम्बोधनको लागि प्रयास गरिरहेका छौँ। यति बेला एकजना सर्वसाधारण हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङबाट बोल्दैछु हजुर।
मोरङ कुन ठाउँबाट?
मोरङको यो उर्लाबारीबाट म रवि थापा हो।
समस्या के देखिएको छ?
हजुर, समस्या भनेको चाहिँ कस्तो छ भने अहिले अब हाम्रै कोरोनाकै विषयमा हो। जस्तै अब सर्वसाधारणहरू जति पनि अब यसरी चाहिँ घुमफिर गरेर हेर्ने अलिकति सुरक्षा निकायहरूले अलिकति अब अलिक त्यति उ नदिएको जस्तो, अनि राति राति पनि मान्छेहरू हिँडिरहन्छन्। अनि अब जस्तै अब राति चाहिँ अब सुरक्षा निकायको पेट्रोलिङ हुनुपर्ने त्यो पनि अब अलिक के भएर अब सक्रिय भएर लागेको देखिँदैन। अब दिउँसो देखियो भने राति त अब त्यो सङ्क्रमण त राति सुत्ने कुरा त आउँदैन, त्यसले गर्दाखेरि त्यो पनि अलिक समस्या छ।
हो हो
अर्को कुरा अब जति पनि सङ्घ संस्थामा काम गर्ने अब स्टाफहरू हुन्छन्, उनीहरूको के छ भने अब तिनीहरूको त चाहिँ अब सरकारी जस्तो छुट्टी पनि अब मिल्दैन, तिनीहरूको त अब बेतलब नै बिदा हुन्छ।
हो।
त्यसको लागि सरकारले कस्तो किसिमको नीति ल्याउने हो कि चाहिँ अब बाहिर चाहिँ अब भोकमारी, भित्र चाहिँ बाहिर चाहिँ सङ्क्रमणको महामारी, भित्र भोकमारी भएपछि त भोकमारीभन्दा ठुलो त सङ्क्रमण त होइन।
तपाईँको केही सुझाव छ यस्ता खालका नीति ल्याउन सक्छ सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहले भन्ने खालको केही सुझाव दिन चाहनुहुन्छ?
हजुर, के छ भने अब जस्तै पनि सङ्घ संस्थामा काम गरेको मान्छेले त कर काटेर पैसा तलब पाएको हुन्छ, तिनीहरूको लागि चाहिँ केही स्थानीय निकायले अथवा प्रदेश सरकारले, स्थानीय सरकारले केही तिनीहरूको व्यवस्था गर्नु पर्यो। तिनीहरूलाई चाहिँ भोकभोकै भोलि चाहिँ अब उनीहरूले तलब पाउँदैनन्, केही गर्नु, त्यसको केही व्यवस्था गर्नु पर्यो भन्ने मैले एउटा चाहिँ सुझाव, एउटा जानकारी हजुरहरूलाई टिपाउन लागेको। हजुर।
यहाँको चासोको लागि धन्यवाद। पक्कै पनि प्रभावकारी कार्यान्वयनको आवश्यकता देखिएको छ। नागरिक आफै सजग र सचेत भएर लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेछ। सरकारले केही घण्टाको भरमा गरेको निर्णयले देश लकडाउन भएको छ। धेरै किसिमका समस्या उत्पन्न भएका हुन सक्छन्। अत्यावश्यक बाहेक बाहिर ननिस्कौँ, आवत जावत नगरौँ, भित्र सुरक्षित रहौँ र सकेसम्म खुसी बसौँ, आफन्तसँग सम्पर्कमा रहौँ, पटक पटक सम्पर्क गरिरहौँ, मनोरञ्जनात्मक क्रियाकलापमा सरिक भौँ, सामान्य नलेज जानकारीदेखि लिएर राम्रा खालका पुस्तकहरू पढौँ र समयलाई सक्दो सदुपयोग गरौँ, रचनात्मक काममा समय खर्च गरौँ र अनावश्यक तरिकाले दिमागलाई भारी पर्ने खालका विषयहरूको कल्पनासम्म नगरौँ र खुसी रहौँ, स्वस्थ रहौँ। जबसम्म मानसिक रूपमा स्वस्थ रहन सकिन्छ तब रोग प्रतिरोधी क्षमता बढाउन सकिन्छ। जब रोग प्रतिरोधी क्षमता बढी हुन्छ तब कोरोना भाइरस मात्र होइन, यस्ता किसिमका कुनै पनि भाइरसले व्यक्तिलाई आक्रमण गर्न सक्ने अवस्था रहँदैन। तसर्थ तपाईँ हामी आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरौँ। सबैभन्दा पहिला सजग बनौँ, सचेत बनौँ, जिम्मेवारी निर्वाह गरौँ र कर्तव्य पालना गर्नका लागि नचुकौँ। देशभरि अहिले अत्यावश्यक बाहेकका सेवा ठप्प छ र अत्यावश्यक बाहेक व्यक्तिका विभिन्न किसिमका चाहना हुन सक्छन्। ती चाहनालाई सम्झौता गरेर अत्यावश्यक आवश्यकतातर्फ मात्रै केन्द्रित रहौँ र नेपाल सरकारलाई सहयोग गरौँ। यति बेला फेरि पनि एकजना सर्वसाधारण हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म सिन्धुली दुधौली नगरपालिकाबाट हो।
समस्या के देखिएको छ त्यो ठाउँमा?
यहाँको जुन अहिले लकडाउनको अवस्था छ नेपाल सरकारले लगाएको, त्यसमा पनि त्यति धेरै प्रभावकारी भएको मैले देख्दिनँ। म पनि यही नगरवासी भएकोले मैले यो अलिकति चिन्ताले गर्दा यो भन्न मन लाग्यो। अब यहाँको सर्वसाधारण मान्छेहरू पनि अलिक बाहिरै अझै पनि चोक चोकमा बाहिर बाहिर नै धेरै देखिनुहुन्छ। अनि त्यहाँको जुन अब बुझाउन नसकेको हो या स्थानीय सरकारले या हामीले सर्वसाधारणले नबुझेको हो, यो पनि अलिक नबुझे जस्तो लागिरहेको छ। त्यसै गरी हामीले यो वैदेशिक रोजगारबाट फर्केका अझ यो छिमेकी मुलुक भारतबाट आएका जति हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले यहाँ लगभग लगभग धेरै टोलमा हुनुहुन्छ। उहाँहरूको पनि कुनै पनि अहिलेसम्म स्थानीय सरकारले त्यो क्वारेन्टाइनको व्यवस्था पनि गर्न सकेको छैन। उहाँहरू खुलायाम रूपमै बसिरहनु भएको छ, बाहिर गाउँघरमा हिँडिरहनु भएको अवस्था छ अहिले पनि।
हुन्छ, यहाँको चासोको प्रति हामी सरकारवालाको ध्यान आकर्षण गराउन चाहन्छौँ। दर्शकवृन्द, अत्यावश्यक सामग्री औषधि बोकेर नेपालगञ्ज पुगेको नेपाल वायु सेवा निगमको विमान अवतरणको क्रममा धावन मार्गबाट चिप्लिएको अवस्था छ र थप जानकारी आउन बाँकी रहेको छ। हामी हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाएसँग पछिल्लो अवस्थाको विषयमा जानकारी लिन्छौँ। दुर्गा, नेपाल वायु सेवा निगमको विमान अत्यावश्यक सामान र औषधि बोकेर जाने क्रममा धावन मार्गबाट चिप्लिएको खबर प्राप्त छ, विस्तृतमा जानकारी गराउनुहोस्।
विष्णु, काठमाडौँबाट नेपालगञ्जका लागि उडेको नेपाल वायु सेवा निगमको 12 9AKU 9NAKU कलसाइनको जुन जहाज हो यो अघि भर्खर मात्र नेपालगञ्ज विमानस्थलमा अवतरणका क्रममा चाहिँ धावन मार्गभन्दा बाहिर चिप्लिएर दुर्घटना भएको छ र यो दुर्घटनामा चालक दलसहित 5जना, 2जना चिकित्सक र 3जना चालक दलका सदस्य रहेकोमा चाहिँ सबै सकुशल रहेको भनेर हामीलाई नेपालगञ्ज विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरले जानकारी गराउनु भएको छ। खास गरी अवतरण हुने क्रममा आकाशमै केही बेर घुमेर धावन मार्गभन्दा करिब करिब 200 मिटर बाहिर घाँसे मैदानमा चाहिँ जहाज पुगेको भनेर हामीलाई उहाँले जानकारी गराउनु भएको छ र यसको के कारणले हो भन्ने कुरा थाहा हुन सकेको छैन। खास गरी अहिले सबै सकुशल भइसकेपछि जहाजमा त्यसपछि पनि केही खतरा हुन सक्छ भनेर त्यहाँ दमकल बोलाइएको छ र वरिपरि दमकल राखिएको छ भने सुरक्षाकर्मीहरू पनि त्यहाँ परिचालित भएको अवस्था छ। विष्णु, यो जहाज चाहिँ काठमाडौँबाट अत्यावश्यक औषधि ल्याएर नेपालगञ्ज आएको र नेपालगञ्जबाट चाहिँ यो कोरोना भाइरसका स्याम्पल काठमाडौँ लिने क्रममा थियो भनेर हामीलाई प्रेमनाथ ठाकुर जो नेपालगञ्ज विमानस्थलका प्रमुख हुनुहुन्छ उहाँले जानकारी गराउनु भएको छ। विष्णु,
दुर्गा, यहाँले बताउनुभयो 5जना सदस्य हुनुहुन्थ्यो त्यो विमानमा, 3जना चालक दलका, 2जना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो। उहाँको अवस्था अत्यन्तै सामान्य हो वा उहाँहरूलाई सामान्य चोटपटक केही लागेको छ, यो जानकारी गराउनुहोस् र साथसाथै विमानमा के कति क्षति पुगेको छ?
पक्कै पनि हामीले जानकारी पाए अनुसार चाहिँ विमान पनि सकुशल र जुन 5जना सवार हुनुहुन्थ्यो उहाँहरू सबै चाहिँ सकुशल भएको भनेर हामीलाई प्रेमनाथ ठाकुरले जानकारी गराउनु भयो। विष्णु, त्यस कारणले पनि उहाँहरू सबै सकुशल हुनुहुन्छ भन्ने हामीले जानकारी गराउन चाहन्छौँ हाम्रा दर्शकहरूलाई।
दुर्गा, चालक दलका सदस्यसँग केही कुराकानी गर्न, संवाद गर्न पाउनु भएको थियो?
अहिले हामीले पाएका छैनौँ किनभने भर्खरै मात्रैको घटना हो, हामी त्यहाँ पुग्ने क्रममै छौँ।
हुन्छ दुर्गा, धन्यवाद। थप अद्यावधिक गराउँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दुर्गा रोकाए नेपालगञ्जबाट। काठमाडौँबाट नेपालगञ्जको लागि छुटेको नेपाल वायु सेवा निगमको जहाज अत्यावश्यक सामग्री बोकेर त्यसतर्फ प्रस्थान गरेको थियो र धावन मार्गबाट चिप्लिएको छ र धावन मार्गबाट 200 मिटर उतातर्फ जहाज पुगेको छ। विमानमा 2जना चिकित्सक, विशेषज्ञ चिकित्सक, स्वास्थ्यकर्मी र 3जना चालक दलका सदस्य रहनु भएको थियो। सबैको अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। हामी फेरि पहलतर्फ नै केन्द्रित हुन चाहन्छौँ। हामीले नागरिकका गुनासो, समस्या र उहाँहरूले दिन चाहनुभएको सन्देश प्रत्यक्ष रूपमा लिइरहेका छौँ। यति बेला हामीसँग फेरि पनि एकजना सर्वसाधारण जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म अर्जुन भट्टराई, बिर्तामोड झापाबाट।
अर्जुनजी, समस्या के छ त्यतातर्फ?
यतातिर अहिले अलिकति यो तत्काल लागू भएको हुनाले मानिसहरूले आफ्नो खानेकुराहरू व्यवस्थित तरिकाले 2-4 दिनको लागि चाहिँ राखेको अवस्थामा अहिले सिद्धिँदै गएको छ र किराना पसलहरू यहाँ बिर्तामोडमा नखुलिराखेको अवस्था छ। दुधको चाहिँ समस्या छैन, दुध चाहिँ सप्लाई भइरहेको छ र हरियो तरकारीहरू, आलुहरू, प्याजहरू, नुन तेल भुटुनहरूको जोहो गर्न समस्या भइरहेको छ। सिडिओ साहबलाई अस्ति मैले फोन गरेर भनेको थिएँ, उहाँले भन्नुभयो कि हामीले यो किराना पसलहरू यी अत्यावश्यक कुराहरूलाई रोकेका छैनौँ भन्नुभयो, तर यहाँ खोलिरहेको छैन। अनि कुनै कुनै दोकानहरू झट्ट बेलुका 5 बजी पछाडि खोल्दाखेरि त्यहीँ मान्छेको एकहोरो भिड हुन्छ। हामीले चाहेर पनि सुरक्षित हुन नसकिरहेको अवस्था छ। एकछिन पछाडि फेरि त्यो बन्द हुन्छ, चाहेका सामानहरू पाइरहेका छैनौँ। र मेरो सुझाव पनि यसमा के छ भने हामीले किराना पसलहरूलाई दिनभरि राख्यौँ भने त प्रत्येक क्षेत्र क्षेत्रमा दुई चारवटा दुई चारवटा किराना पसल हुन्छ। मान्छेले उपयुक्त समय हेरेर त्यहाँ खुल्ला भएको बेला अलिकति सुरक्षित तरिकाले गएर आफूलाई आवश्यक सामानहरू किन्न सक्छ र दोकानमा बस्ने व्यक्तिहरूलाई पनि त्यति सङ्क्रमणको डर हुँदैन, उहाँहरूले पनि एउटा घेराबन्दी बनाइराखेको हुन्छ। तसर्थ यसलाई चाहिँ जति पनि किराना पसलहरू छन् तिनीहरूलाई चाहिँ खुल्लै राख्न अनुरोध गर्नुपर्ने अवस्था देखिरहेको छ। जबसम्म मान्छेको भोक जाग्दैन, भोकमरीको समस्या सुरु हुँदैन, तबसम्म यो महामारीलाई जनताहरूले स्वीकार गरिरहन्छन् र जब भोकमरीको समस्या सुरु हुन्छ मान्छेले महामारी पनि बिर्सिने अवस्था आइपर्छ। यो सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु।
हवस्, यहाँलाई धन्यवाद यहाँको चासोको लागि। तपाईँलाई सानो लागेको समस्या पनि तपाईँको लागि ठुलो नै अरू अन्य व्यक्तिहरूलाई सानो लाग्ने समस्या तपाईँको लागि ठुलो हुनसक्छ। तपाईँले त्यो चासो, त्यो समस्या हामी समक्ष प्रस्तुत गर्न सक्नुहुन्छ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने प्रयास हामी गर्नेछौँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रत्यक्ष सम्पर्कमा आउनुभन्दा अगाडि यहाँहरूले टेलिभिजन हेरिरहनु भएको हुनसक्छ। टेलिभिजन हेरिरहनु भएको छ भने टेलिभिजनको आवाजलाई घटाइदिनुहोला। जब टेलिभिजनको आवाज कम हुँदा तपाईँको र मेरो संवाद प्रभावकारी बन्न सक्छ। तपाईँको र मेरो संवाद प्रभावकारी बन्न सकेको अवस्थामा हामीले सम्बन्धित निकायसम्म ध्यानाकर्षण गराउनका लागि पनि हामीलाई सहज हुनेछ। यहाँहरूले हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र विश्वभरि कोरोनाले गर्दा आक्रान्त भएको अवस्था छ। विकसित देशको लागि पनि कोरोना भाइरस समस्याको रूपमा देखा परेको छ। हाम्रो कम विकसित विकासोन्मुख देशमा कोरोनासँग हामी लड्नको लागि नागरिक स्वयं सचेत बन्न आवश्यक छ र नागरिक स्वयं सजग बन्न आवश्यक छ र अत्यावश्यक वस्तुका सामानका पसल खोल्नका लागि सरकारले आग्रह गरेको अवस्था छ, निर्देशन जारी गरेको अवस्था छ। तर पनि विभिन्न ठाउँमा अत्यावश्यक सामग्रीका पसल नखोलेको जानकारी प्राप्त भएको छ र पसल खोल्ने व्यापारीहरूका लागि विनम्र आग्रह गर्न चाहन्छु, यहाँहरूले अत्यावश्यक सामग्रीका पसल खोलिदिनुहोला, सामाजिक दूरी विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको कायम गरिदिनुहोला, मास्क पन्जाको प्रयोग गर्न लगाउनुहोला, सामान किन्न आउने व्यक्तिहरूलाई, सर्वसाधारणलाई र सजग भएर सुरक्षित भएर पसल खोलेर सेवा दिनुहोला। यति बेला हामीसँग फेरि पनि एकजना सर्वसाधारण हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, म एमबी श्रेष्ठ यहाँ अहिले गोलफुटारबाट बोल्दैछु सर।
गोलफुटारबाट। सबैभन्दा पहिला यहाँलाई सोध्न चाहन्छु, यहाँको अहिले लकडाउन पछिको दैनिकी कसरी बितेको छ, कसरी कस्ता कस्ता क्रियाकलापमा सरिक गराउनु भएको छ आफूलाई?
हजुर, म त अब सरकारले जुन भनेअनुसार नै लकडाउन अनुसार म घरमा बसिरहेको छु र आफू बसेको ठाउँमा चाहिँ सुरक्षित रूपमा सरसफाइ त्यही अनुसार अब कसरी हुन्छ जोगिने हिसाब किताबले चाहिँ म बसिरहेको छु अहिले कोठामै।
दिनहरू कसरी बिताइरहनु भएको छ, कस्ता कस्ता काममा आफूलाई समय खर्च गर्नतर्फ केन्द्रित गरिरहनु भएको छ?
भन्दा नि हिजो मात्रै सुशील पौडेलजीसँग हामीले हिमालय वृद्धाश्रममा त्यहाँ बुवा आमाले चाहिँ खान पाउनु भएन भनेर जुन समाचार सम्प्रेषण गरिसकेपछि त्यहाँ बिहान चाहिँ तरकारी लिएर जानुभयो अरे होइन, अनि पानी पनि पुर्याइदिनु भएको छ, सेनिटरी प्याडहरू पनि पठाइदिनु भएको छ। त्यो काम गर्नुभएको छ, हजुरहरूलाई धेरै बधाई दिन पनि चाहन्छौँ। र बिहान मात्रै मैले सिडिओ साहबसँग एउटा हामीलाई समस्या परेको थियो, जो पासीकोटमा मैले घर बनाइरहेको थिएँ सर त्यहाँ।
कास्कीकोटमा, पासीकोटमा।
हजुर, पासीकोट, यो पासीकोट भनेको अहिले नयाँ पत्रिका को कारखाना त्यहीँ छ होइन, छापाखाना त्यहीँ अगाडि। अब त्यहाँ 20-25 जना मजदुरहरू त्यहाँ छन्। अब 2-4 दिनसम्मलाई त हामीले ठेकेदार हामी मिलेर खाना खुवाइरहेका छौँ। अनि मैले सिडिओ साहबलाई फोन गरेँ, उहाँले फोन रिसिभ गर्नुभयो। अनि यस्तो यस्तो समाचार सुनेको छु सर मैले, त्यहाँ श्रमिकहरू चाहिँ यस्तो छ, अब हामीले के गर्ने, उहाँहरू घर जान्छु भन्नुभएको छ, काम पनि अब हुँदैन, सम्भवतः लकडाउन नै थपिएला सर भनेको। अब तपाईँहरूले यसरी लकडाउनको नै अपहेलना गरिदिनु भने त समस्या हुन्छ भन्ने कुरो गर्नुभयो। ए सर, हजुरले कुरो बुझिदिनु भएन, मैले लकडाउनलाई घरमै बसेर पालना गरिरहेको छु, अब श्रमिकहरूलाई त त्यो ठाउँमा जान्छु भनेपछि र मैले थाहा सञ्चार रेडियोमा चाहिँ बिहानको न्युजमा यस्तो सुनेको कारणले मैले यसो गरेको हो भनिसकेपछि अब यो जान दिने अवस्था चाहिँ छैन भन्नुभयो होइन, माथिबाटै त्यस्तो किसिमको पर्मिट छैन। किन भन्दाखेरि अब गाडीमा लिएर गयो, कुनै होटलमा बसेर खाइदिन्छन्, फेरि अर्को ठाउँमा रोकिदिन्छन्, यस्तो गरेको कारणबाट धेरै मान्छेले त्यो भनिरहनु भएको छ, तर हामीले यो पठाउँदैनौँ। अब उहाँहरूलाई चाहिँ हामी यति मात्रै गर्न सक्छौँ, अहिले बेलुकीसम्म हामीले चाहिँ प्याकेजको व्यवस्था गर्न सक्छौँ भन्ने कुरो गर्नुभएको छ। 5 किलो चामल, 1 किलो दाल, नुन चिनी चाहिँ हामी वितरण गर्न सक्छौँ, त्यसको लागि तपाईँहरूले चाहिँ हेल्प गरिदिनु होला भन्ने कुरा गर्नुभयो। अब हेल्प पनि हामीले कसरी गर्न सक्छौँ, कोठाबाट हामी निक्लिन पाइरहेको अवस्था छैन। अब यो हामी आफू पनि त सुरक्षित हुनु परेन होइन सर, त्यसको हो।
हो, पहिला आफू सुरक्षित बन्नुहोला, त्यसपछि सेवा भाव राख्नुहोला। यहाँको यो गम्भीर चासोको लागि धन्यवाद दिन चाहन्छु। र म
अनि अर्को कुरो मैले सानो कुरा राखिहालेँ है सर, यो जुन हजुरको डिस्प्लेमा यतिजना मृत्यु यतिजना यस्तो भनेर जुन कुराहरू टिभीको त्यो डिस्प्लेमा आएको छ नि सर, यसले गर्दाखेरि हाम्रो परिवारहरूमा हाम्रै मिसेस पनि डराउँछिन् क्या, अनि अरू बच्चाहरू पनि यस्तो प्रभाव परेको जस्तो मलाई लागेको छ।
हो हो हो
त्यो डिस्प्लेमा त्यस्तो किसिमको चाहिँ नदेखाइदिनु भएदेखि समाचारमा मात्रै भनिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ।
हुन्छ, यहाँको सुझावको लागि पनि धन्यवाद। हामीले सामान्य जानकारीको लागि राखेका हौँ। हामीले लगातार विश्वभरिको नेपालको कोरोना सङ्क्रमणसँग सम्बन्धित खबरहरूलाई छुट्टै स्क्रोल बनाएर प्रसारण गरिरहेका छौँ र नेपालमा यहाँलाई बताउन चाहन्छु, सङ्क्रमित फैलिएको अवस्था छैन। अहिलेसम्म 4 जनामा सङ्क्रमण पुष्टि भएको थियो, एकजनाको अवस्था सामान्य छ, 3 जना उपचारको क्रममा रहनु भएको छ, उहाँहरूको अवस्था पनि चिन्ताजनक छैन। हामीले धनगढीमा रहनुभएका सङ्क्रमित पुष्टि हुनुभएका व्यक्तिसँग कुराकानी गरेका थियौँ, उहाँको आत्मबल बलियो देखिएको छ। आत्मबल बलियो बनाउनुहोला, कोरोना सङ्क्रमित हुँदैमा मृत्यु भइहाल्छ भन्ने छैन, फैलन नदिनका लागि हाम्रो पहल आवश्यक छ र सूचना र खबर प्रसारण गर्ने जिम्मेवारीका हाम्रो सञ्चारकर्मीको धर्म र सञ्चारकर्मको धर्मको हिसाबले हामीले सार्वजनिक जानकारीको लागि त्यो राखेका हौँ। र उहाँले जानकारी गराउनु भयो अर्को पासीकोटमा 20-25 जना कामदारहरू बसिरहनु भएको छ, अलपत्र पर्नुभएको छ, उहाँहरूको व्यवस्थापन गर्नको लागि, स्थायी व्यवस्थापन गर्नको लागि सम्बन्धित निकायको ध्यान जाओस् र हाम्रा देशैभरि रहनुभएका संवाददाताहरूसँग यहाँले चासो गुनासो र समस्या राख्न सक्नुहुनेछ। हाम्रो टेलिफोन समयमा यहाँले भन्नुभएको समयमा अत्यावश्यक समस्या परेको समयमा पनि सम्पर्क नहुन सक्छ, यहाँहरूले हाम्रा संवाददाताहरूसँग पनि चासो व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो यो पहल हो, हामीले यो पहललाई जारी राख्नेछौँ, हामीसँगै रहनुहोला।